हेलो एभ्रिवान, आज म फेरि पनि तपाईँहरूमा चाहिँ उपस्थित भइसकेको छु एउटा नयाँ भिडियोको साथमा। आजको भिडियो चाहिँ हाम्रो चाहिँ मोड्युल 0 को चाहिँ कन्टिन्युएसन हुनेछ, जुन चाहिँ हाम्रो आजको भिडियो चाहिँ मोड्युल 1 हुनेछ, जसमा चाहिँ हामीले चाहिँ इट्याब्सको इन्टरफेस र यसका युनिट्सहरूको बारेमा चाहिँ हामीले आज डिस्कस गर्नेछौँ। इट्याब्समा भएका हरेक इन्टरफेसहरूलाई चाहिँ हामी बेसिकबाट बुझ्नेछौँ है। अनि यसपछिको भिडियोमा चाहिँ हामीले चाहिँ ग्रेड सिस्टम र स्टोरी डाटाहरूको बारेमा चाहिँ हामीले चाहिँ बुझ्नेछौँ। ल त सुरु गरौँ आजको पहिलो मोड्युल है। सबैभन्दा पहिला त मैले चाहिँ इट्याब्स ओपन गरेँ है। इट्याब्स 2017, मेरोमा चाहिँ इट्याब्स 2017 रहेको छ। तपाईँको चाहिँ जुनसुकै भर्जन भए पनि फरक पर्दैन है, सबैमा चाहिँ एउटै कुरो हो है। ओन्ली सर्टेन अपडेट्सहरू मात्र भएको हुन्छ भन्ने कुरो चाहिँ बुझ्नु होला। हेर्न सक्नुहुनेछ तपाईँहरूको चाहिँ मैले चाहिँ जस्ट फ्रम the beginner लेभलबाट चाहिँ तपाईँलाई चाहिँ विथ the concept भन्ने छु है, त्यसैले कृपया भिडियो अन्तिमसम्म हेरिदिनु होला है। त सुरु गरौँ। सबैभन्दा पहिला हाम्रो इट्याब्स ओपन भइसकेपछि चाहिँ तपाईँले हेर्न सक्नुहुनेछ यहाँ हाम्रो ओपन हुँदैछ। हाम्रो तपाईँले हेर्न सक्नुहुनेछ यहाँ इट्याब्स ओपन भइसकेपछि तपाईँहरूको माझ पनि यस्तो इन्टरफेस तपाईँले देख्न सक्नुहुनेछ। यहाँ चाहिँ विभिन्न कुराहरू रहेका छन् होइन। अब त्यो चाहिँ के के हुन् भन्ने कुरा चाहिँ हामी बुझौँ। सबैभन्दा पहिले यहाँ ल्याटेस्ट न्युजहरू रहेका छ। ल्याटेस्ट न्युज भनेर तपाईँले हेर्न सक्नुहुनेछ होइन। ल्याटेस्ट न्युजमा चाहिँ जेनरली हाम्रो चाहिँ इट्याब्सको चाहिँ जेनरली न्यू अपडेटहरूको बारेमा चाहिँ यहाँ लेटेस्ट न्युजहरू चाहिँ यसमा भेट्न सकिन्छ भने सेकेन्ड हाम्रो रिसोर्स भनेर रहेको छ। रिसोर्सहरूमा चाहिँ तपाईँले चाहिँ यहाँ म्यानुअलमा जानुभयो भने यहाँ इट्याब्सको चाहिँ विभिन्न चाहिँ यो सिएसआई इट्याब्सले नै प्रोभाइड गर्ने विभिन्न म्यानुअलहरू चाहिँ तपाईँले चाहिँ यहाँ भेट्न सक्नुहुनेछ। यसलाई डाउनलोड गरेर तपाईँहरूले चाहिँ यसबाट चाहिँ के गर्न सक्नुहुनेछ भन्दाखेरि आफ्नो नलेजलाई इन्हान्स गर्न सक्नुहुनेछ भन्ने कुरो चाहिँ मैले भने। अब अर्को रहेको छ यो नलेज बेस भनेर रहेको छ होइन। यी कुराहरू जस्ट त वेबसाइटहरूको कुरोहरू भयो है, यिनीहरू चाहिँ हामीलाई खासै चाहिँदैन। यो चाहिँ अब जस्ट इट्याब्सको चाहिँ बेसिक कुराहरू भए होइन। अब जेनरली अब ओपन भइसकेपछि तपाईँले यहाँ हेर्ने भनेको एज अ न्यू के हुन्छ भन्दाखेरि चाहिँ न्यू तपाईँले चाहिँ इट्याब्स खोल्नुभयो भने तपाईँको चाहिँ यहाँ new model open existing model भनेर रहेको छ। मैले चाहिँ पहिले पनि ओपन गरेको भएकोले मेरो यहाँ एउटा ड्रइङ देखाइरहेको हुन्छ। तपाईँको चाहिँ कुनै पनि ड्रइङ यहाँ देखाइरहेको हुँदैन होइन। तपाईँको चाहिँ न्यू, यदि तपाईँले चाहिँ न्यू भर्जन चाहिँ इन्स्टल गर्नुभएको छ भने त्यतिखेर चाहिँ यस्तो हुन्छ है। अब तपाईँले न्यू मोडल गर्ने दुईवटा अप्सन हुन्छ। फाइलमा गएर न्यू मोडल पनि गर्न सक्नुहुनेछ अथवा डाइरेक्टली यहाँबाट चाहिँ न्यू मोडलमा क्लिक गर्न सक्नुहुनेछ। मैले चाहिँ न्यू मोडल क्लिक गरेँ होइन। न्यू मोडल क्लिक गरिसकेपछि तपाईँले हेर्न सक्नुहुनेछ तपाईँको यहाँ मोडल इनिसियलाइजेसन भनेर चाहिँ यहाँ चाहिँ यस्तो खालको चाहिँ तपाईँको इन्टरफेस आउनेछ है। अब यस्तो इन्टरफेस आइसकेपछि तपाईँले चाहिँ अब यहाँ हेर्न सक्नुहुनेछ यहाँ चाहिँ विभिन्न अप्सन हुन्छ। Initialization option, use saved user default setting। अब तपाईँले चाहिँ कुनै पनि अब अनि अर्को छ use setting from a model file, यानि कि चाहिँ पहिले पनि कुनै काम गर्नुभएको छ, कुनै वर्क गर्नुभएको छ भने त्यो हो गरेको वर्कबाट चाहिँ तपाईँले चाहिँ त्यहाँ चाहिँ गरेको सेटिङहरू फेरि पनि यो फाइलमा इम्पोर्ट गर्न चाहनुहुन्छ भने चाहिँ यी सेटिङहरू चाहिँ तपाईँले युज गर्न सक्नुहुनेछ। तर हामीले चाहिँ न्यूबाट सुरु गर्छौँ, त्यही भएर हामी use built in setting with भनेर चाहिँ हामीले चाहिँ क्लिक गर्छौँ। क्लिक गरेपछि यो तलको चाहिँ अप्सनहरू भिजिबल हुन्छ होइन। तपाईँलाई चाहिँ यहाँ डिस्प्ले युनिट रहेको छ। यो डिस्प्ले युनिटमा चाहिँ जेनरली तपाईँले केमा चाहिँ वर्क गर्ने हो है। तपाईँले चाहिँ फिट इन्चमा काम गर्नुहुन्छ भने युएस कस्टमरी गरेर चाहिँ तपाईँले चाहिँ सेलेक्ट गर्नुपर्ने हुन्छ। तर तपाईँले जेनरली चाहिँ मिटर एमएमहरूमा चाहिँ हामीले वर्क गर्ने गर्छौँ होइन। त्यही भएर चाहिँ हामीले मेट्रिक एसआई भनेर सेलेक्ट गर्छौँ। मेट्रिक एसआई सेलेक्ट गरेपछि स्टिल सेक्सन डाटाबेसमा चाहिँ तपाईँले चाहिँ यहाँ हेर्नुभयो भने विभिन्न अप्सन हुन्छ। तर हामीले चाहिँ इट्याब्समा चाहिँ IS code चाहिँ इनबिल्ड भएको कारणले गर्दाखेरि चाहिँ हामीले जेनरली इन्डियन कोडको बेसिसमा चाहिँ गर्ने गर्छौँ है। त्यही भएर इन्डियन भनेर चाहिँ मैले सेलेक्ट गरेँ। त्यसपछि अर्को छ steel design code. Steel design code भनेको हामीले स्टिलमा पढेको कोडहरू पनि यहाँ इनबिल्ड भएको हुन्छ इट्याब्समा। त्यही भएर चाहिँ हामीले के IS 800 2007 भनेर सेलेक्ट गर्नेछौँ। यो गरिसकेपछि कन्क्रिट डिजाइन कोड रहेको छ, त्यो भनेको हाम्रो IS 456 2000 रहेको छ है। त्यो चाहिँ तपाईँले चाहिँ यहाँ क्लिक गर्न सक्नुहुनेछ। यति क्लिक गरिसकेपछि तपाईँले चाहिँ ओके गरिदिनु पर्ने हुन्छ। यति चाहिँ हाम्रो चाहिँ सुरुमै अब तपाईँ चाहिँ मोडल इनिसियलाइजेसन सुरु सुरु फर्स्ट टाइम गर्दै हुनुहुन्छ भने चाहिँ तपाईँले चाहिँ दिनु पर्यो। अर्कोचोटिदेखि यो अटोमेटिक चाहिँ यसले चाहिँ अटोमेटिक के गर्छ भन्दाखेरि चाहिँ यो सेट गरेर नि तपाईँले चाहिँ जस्ट ओके मात्र गर्नुपर्ने हुन्छ है। सुरुचोटिको तपाईँले चाहिँ इन्स्टल गर्नुभएको छ भने त्यो केसमा चाहिँ तपाईँले चाहिँ यो दिनुपर्ने हुन्छ है, किनकि यसैको आधारमा चाहिँ हाम्रो चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ इट्याब्समा मोडलिङ हुने गर्दछ है। अब हामीले चाहिँ योभन्दा पहिलाको भिडियोमा चाहिँ एउटा हामीले मोड्युल 0 भनेर भनेका थियौँ। त्यसमा चाहिँ हामीले चाहिँ इट्याब्सको ओभरभ्यू कोर्स, हामीले के के कुराहरू चाहिँ लर्न गर्ने होइन, कुन फर्मेटमा हामीले लर्निङ रोडम्याप हामीले कसरी चाहिँ इट्याब्स चाहिँ हामीले लर्न गर्न सुरु गर्नुपर्छ भन्ने कुरा चाहिँ मैले विस्तृत रूपमा चाहिँ त्यसमा डिस्कस गरेको छु। यदि त्यो भिडियो हेर्नु भएको छैन कृपया त्यो भिडियो हेर्नु होला होइन। त्यसको लिङ्क चाहिँ मैले डिस्क्रिप्सनमा पनि राखिदिनेछु, त्यहाँबाट पनि तपाईँले हेर्न सक्नुहुनेछ। त्यसपछि अब हामी ओके गर्छौँ। ओके गरिसकेपछि तपाईहरुमा चाहिँ यो चाहिँ तपाईले हेर्न सक्नुहुन्छ, यो चाहिँ न्यू मोडल क्विक टेम्प्लेट भनेर चाहिँ यो अर्को इन्टरफेस खुलेको छ। यो भनेको के हो भन्दाखेरि चाहिँ तपाईले यहाँ माथि हेर्न सक्नुहुन्छ ग्रिड डाइमेन्सन भनेर भनेको छ। यो ग्रिड डाइमेन्सन भनेको हामीले एउटा ग्रिड बनाउनु पर्ने हुन्छ इट्याब्समा हैन। तपाईको चाहिँ अटोक्याडमा चाहिँ तपाईले चाहिँ अब अटोक्याडको प्लानमा चाहिँ तपाईले हेर्न सक्नुहुन्छ, त्यहाँ चाहिँ हामीले के हुन्छ ग्रिडहरू हुन्छ सर्टेन एबिसी होरिजेन्टलमा भर्टिकलमा चाहिँ हाम्रो 1 2 3 ग्रिड भनेर हामीले बनाएको हुन्छ। त्यो ग्रिड चाहिँ हामीले के गर्ने हो भन्दाखेरि इट्याब्समा चाहिँ जस्ट के गर्ने भन्दा त्यो ग्रिडको चाहिँ स्पेसिङहरूलाई चाहिँ प्लट गर्ने हो। त्यही भएर चाहिँ यो चाहिने भनेको यो ग्रिड बनाउनुको लागि चाहिने हो। अब यहाँ युनिफर्म ग्रिड स्पेसिङ भनेर रहेको छ। युनिफर्म ग्रिड स्पेसिङ भनेको यदि तपाईहरुको ग्रिडको बिचको स्पेसिङ चाहिँ यदि चाहिँ युनिफर्म छ, अब कस्तो हो त्यो अहिले हामी हेर्ने नै छौँ है। युनिफर्म छ भने त्यतिखेर तपाईँले युनिफर्म ग्रिड स्पेसिङ गर्न सक्नुहुनेछ हैन। तपाईँको चाहिँ ग्रिडको बिचको स्पेसिङहरू चाहिँ फरक फरक छ, त्यो केसमा चाहिँ कस्टम ग्रिड स्पेसिङ गरेर बल्ल तपाईँले चाहिँ एडिट ग्रिड डाटा गर्नुभयो भने हैन, तपाईँले यहाँ हेर्न सक्नुहुनेछ यो तपाईँको राइट साइडको राइटको अप्पर साइडमा तपाईँले हेर्न सक्नुहुन्छ ग्रिड ABCD भनेर चाहिँ अटोमेटिक एउटा यहाँ चाहिँ सेट भएर चाहिँ बनेको छ हैन। यस्तै ग्रिड हामीले चाहिँ पहिला बनाउनु पर्ने हुन्छ according to our plan in AutoCAD है। मैले चाहिँ तपाईँलाई बेसिक भन्दैछु सिमेट्रिकल मोडलको लागि, त्यही भएर चाहिँ यहाँ तपाईँले हेर्न सक्नुहुन्छ यहाँ यो ग्रिडको आधारमा चाहिँ तपाईँले बनाउनु पर्ने हुन्छ, यहाँ दिनुपर्ने हुन्छ। ग्रिडको मैले चाहिँ विस्तृत रूपमा चाहिँ अब यो पछिको भिडियोमा चाहिँ मैले भन्ने छु है। अहिलेको लागि चाहिँ हामीले यसलाई क्लोज गऱ्यौँ। अब यतापट्टिको के कुरा हो त्यो कुरा मात्र मैले भन्दैछु, यो भित्रको कुरो ग्रिड डिफाइन गर्ने कुरो हैन, र हाम्रो चाहिँ स्टोरी कति स्टोरीसम्म थप्ने त्यो कुरोहरू चाहिँ हामीले यसपछिको भिडियोमा नि कुरा गर्ने नै छौँ। स्टोरी डाइमेन्सन भनेर रहेको छ। स्टोरी डाइमेन्सनमा चाहिँ हामीले चाहिँ यहाँ जेनरली चाहिँ अब तपाईँले सिम्पल स्टोरी डाटा भनेको तपाईँले अब चाहिँ यहीँको चाहिँ डिफल्ट युज गर्न चाहनुहुन्छ अथवा युनिफर्म छ भने चाहिँ यो युज गर्न सकियो, होइन भने तपाईँले चाहिँ आफ्नै पनि डिफाइन गर्न सक्नुहुन्छ। कस्टम स्टोरी डाटा गर्ने, एडिट स्टोरी डाटा गरेर यहाँबाट चेन्ज गर्न सक्नुहुन्छ। यो यहाँ चाहिँ विभिन्न अप्सनहरू रहेका छन्, यहाँ मास्टर स्टोरीहरू, यो भनेको के हो भन्ने कुरो यसपछिको भिडियोमा चाहिँ हामीले हेर्नेछौँ। आजको जस्ट इन्टरफेस ओभरभ्यू रहेकोले चाहिँ मैले चाहिँ इन्टरफेसको बारेमा मात्र भन्दैछु। यी तल तल रहेका चाहिँ हाम्रो स्ट्रक्चरल अब्जेक्ट्सहरू हुन्। यो एउटा ब्ल्याङ्क छ, अर्को ग्रिड ओन्ली छ, स्टिल डेक, यो भनेको विभिन्न हाम्रो चाहिँ यो चाहिँ हाम्रो इन्टरफेस जुन चाहिँ हाम्रो प्लान हुन्छ नि यहाँ इट्याब्समा बनाउने, त्यसको चाहिँ हामीले तपाईँले कस्तो चाहिँ राख्न चाहनुहुन्छ हैन, यो कुराहरू तपाईँहरूले चाहिँ पछि पनि चेन्ज गर्न सक्नुहुन्छ हैन। त्यो इट्याब्स फाइलमा डाइरेक्टली गइसकेपछि पनि अथवा सुरुमा गर्दा पनि हुन्छ सुरुमा। त्यही भएर चाहिँ मैले चाहिँ यसपछिको भिडियोमा चाहिँ तपाईँले ग्रिडको बारेमा भन्नेछु। अहिलेको लागि मैले ओके गरेँ, जस्ट इन्टरफेसको इन्ट्रोडक्सनको लागि ओके गरिदिएँ मैले। ओके गरिसकेपछि है, ओके गरिसकेपछि तपाईँकोमा चाहिँ यस्तो खालको यहाँ चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ इट्याब्सको विन्डो खुल्छ हैन। अहिले हामीले ग्रिडहरू केही सेट गरेका छैनौँ हैन। अब तपाईँहरूलाई लाग्न सक्छ अब यसको भित्र गइसकेपछि ग्रिड कसरी निकाल्ने भन्ने कुरो लाग्न सक्छ। त्यसको लागि राइट क्लिक गर्ने, एड अर मोडिफाई ग्रिड गऱ्यो भने यहाँबाट पनि तपाईँले मोडिफाई ग्रिड भनेर यहाँबाट नि के गर्छ स्टोरी डाटाहरू एडिट गर्न सक्नुहुनेछ। फेरि तपाईँलाई चाहिँ लाग्न सक्छ हैन। अनि त्यसपछि यहाँबाट मोडिफाई सो ग्रिड सिस्टम गरेर पनि फेरि त्यही विन्डो खुल्छ। त्यही भएर त्यसको लागि चाहिँ टेन्सन लिनु पर्दैन। अब हामी चाहिँ यसको बारेमा कुरा गर्नेछौँ। सबैभन्दा पहिला त हैन यहाँ माथि चाहिँ हाम्रो चाहिँ सबैभन्दा पहिला हामीले यहाँ कुरा गर्नेछौँ यो मेन्यु बार हो, यो माथि भएको चाहिँ है मेन्यु बार। अनि यो चाहिँ जुन चाहिँ टुलहरू हेरिराख्नु भएको छ यो चाहिँ टुल बार हो होइन। यहाँ साइडमा भएको पनि टुल्सैहरू हुन् होइन, जुन चाहिँ हामीले इट्याब्समा चाहिँ मोडलिङको लागि चाहिँ जेनरली युज गर्ने गर्छौँ। हाम्रो इट्याब्सको चाहिँ अब हाम्रो तिनवटा विन्डो हुने गर्दछ, तपाईँले हेर्न सक्नुहुनेछ। बाई डिफल्ट पहिलो भनेको मोडल एक्सप्लोरर भनेर रहेको छ। मोडल एक्सप्लोररमा चाहिँ हाम्रो जेनरली चाहिँ मेन्यु बारमै भएका कुराहरू चाहिँ यहाँ हुने गर्दछन्, त हामीले चाहिँ जेनरली यसलाई युज पनि गर्दैनौँ होइन। यदि अनि त्यसपछि अर्को भनेको चाहिँ प्लान भ्यू भनेर रहेको छ। यसमा चाहिँ हामीले चाहिँ कुनै पनि मोडलको प्लान भ्यू हेर्न सक्छौँ भने अर्को विन्डो भनेको हाम्रो 3D view रहेको छ होइन। अब प्लान भ्यूलाई एक्टिभेट गर्नको लागि जस्ट त्यसमा क्लिक गर्ने अनि तपाईँको यहाँ ब्लू चाहिँ हाइलाइट भएको छ भने त्यतिखेर तपाईँ प्लान भ्यूको विन्डोमा हुनुहुन्छ भन्ने कुरो बुझ्नुपर्छ। भने 3D भ्यूको लागि तपाईँले के गर्ने भन्दा त्यसमा क्लिक गरेपछि तपाईँले यहाँ माथि हेर्न सक्नुहुनेछ ब्लू यहाँ चाहिँ हामी यहाँ छौँ भन्ने कुरो चाहिँ यहाँ हेर्न सकिन्छ है। अब त्यसै गरी अब कुरो गर्नुपर्दा सबैभन्दा पहिला त इट्याब्सको हामी युनिटको बारेमा कुरा गर्छौँ। युनिट चाहिँ कसरी हेर्ने, कसरी चाहिँ युनिट हाम्रो कुन युनिटमा चाहिँ सेट भएको छ, धेरैजनाले चाहिँ त्यही मिस्टेक गर्नुहुन्छ होइन। अब इट्याब्समा चाहिँ वर्क गर्नुहुन्छ तर इट्याब्सले चाहिँ कुन युनिटमा चाहिँ हाम्रो चाहिँ हामीले दिएका मोडलिङ गरिरहेछौँ त्यो कुरो चाहिँ यहाँ मिस्टेक गर्नुहुन्छ अनि लास्टमा एनालाइसिस पनि रङ भएर आउँछ क्या। त्यही भएर चाहिँ हामीले के गर्छौँ, सुरुमा युनिट कसरी चाहिँ चेक गर्ने अथवा चाहिँ युनिट यदि यसमा चेन्ज छ भने कसरी ल्याउने त्यो कुरो पनि हेरौँ। सबैभन्दा पहिला यहाँ तपाईँ चाहिँ लेफ्ट कर्नर सरी राइटको चाहिँ एकदम बटम कर्नरमा जानुभयो यहाँ युनिट्स भनेर लेखेको छ होइन। युनिट्समा क्लिक गर्नुभयो भने तपाईँको चाहिँ यहाँ युएस डिफल्ट भनेर रहेको छ। यदि तपाईँले चाहिँ फिट इन्चमा पार्न चाहनुहुन्छ भने युएस डिफल्टमा क्लिक गर्नुपर्ने हुन्छ। मेट्रिक एसआई डिफल्ट मा पनि तपाईँले चाहिँ यसमा चाहिँ मिटर एमएमहरूमा चाहिँ कन्भर्ट गर्नको लागि चाहिँ यो पनि तपाईँले चाहिँ सेलेक्ट गर्न सक्नुहुनेछ। त्यसै गरी सो युनिट्स फर्म गर्नुभयो भने तपाईँले यहाँ विभिन्न यहाँ हेर्न सक्नुहुनेछ। तपाईँको चाहिँ इट्याब्समा चाहिँ सबैको युनिट यसले चाहिँ के को आधारमा लिइरहेको छ, लेन्थ भनेको हेर्न सक्नुहुन्छ एमएमको, एरिया भनेको सिएमको होइन। त्यसै गरी यहाँ युनिटहरू केमा छ, किलोन्युटनमा, फोर्स भनेको किलोन्युटनमा लिइरहेको छ होइन। त्यसै गरी त्यही अनुसार दिनुपर्ने हुन्छ क्या है। अब युनिटै कन्भर्जन नगरियो भने चाहिँ यहाँ झ्याउ हुनसक्छ है। पछि तपाईँले चाहिँ स्केल फ्याक्टरहरूको लागि अब त्यो जीको युनिट कन्भर्जन चाहिन्छ। त्यसको लागि यहाँ तपाईँले हेर्न सक्नुहुनेछ एसिलेसन पनि तपाईँले हेर्न सक्नुहुनेछ एमएम पर सेकेन्ड स्क्वायरमा रहेको छ होइन। त्यसै गरी एमएम पर सेकेन्ड स्क्वायरमा रहेको छ। अनि तपाईँले चाहिँ मिटर पर सेकेन्ड स्क्वायरमा इन्टर दिनुभयो भने त्यसले गर्दाखेरि तपाईँको चाहिँ धेरै रङ हुनसक्छ। त्यही भएर तपाईँको कुन युनिटमा छ त्यो चाहिँ ध्यान दिनुपर्ने हुन्छ है। अब तपाईँले चाहिँ यहाँ युनिटमा गएँ मैले फेरि पनि होइन, युनिटमा चाहिँ अब तपाईँको चाहिँ यहाँ युएस डिफल्ट गरिदिएर है, मानौँ मैले युएस डिफल्ट गरिदिएँ भने तपाईँले हेर्न सक्नुहुन्छ फिट इन्चमा चाहिँ हुने गर्दछ। फिट इन्चमा जान्छ कसरी भन्दा फेरि तपाईँले चाहिँ सो युनिट्स फर्म गर्नु भने फिट इन्चहरूमा गइसक्यो। हेर्नुहोस्, तपाईँले चाहिँ बाई मिस्टेकली गरिदिनु भयो भने पनि यहाँ युनिट चेन्ज भइसकेको हुन्छ। सो तपाईँले चाहिँ यो ध्यान पुर्याउनु पर्ने हुन्छ। फेरि पनि यसलाई चाहिँ मिटरहरूमै लग्नको लागि तपाईँले मेट्रिक एसआई डिफल्ट गर्नुपर्ने हुन्छ। त्यति गरिसकेपछि तपाईँले हेर्न सक्नुहुन्छ अब तपाईँको युनिटहरू चाहिँ सबै केमा छ भन्दा मेट्रिक एसआईमा गइसकेको। सो युनिट फर्म गरेँ मैले, फेरि पनि मिटर, सेन्टिमिटर, किलोमिटर सबैमा छ यहाँ तपाईँले हेर्न सक्नुहुनेछ है। यसरी चाहिँ तपाईँले युनिटको कुरा चाहिँ यो भयो। अब तपाईँले यहाँ हेर्दै हुनुहुन्छ होला है, यो फन्टहरू त एकदमै सानो भयो जस्तो तपाईँलाई लाग्छ होइन, आँखाले नि नभिजिबल हुने जस्तो लाग्छ भने त्यसको लागि चाहिँ साइज कसरी बढाउने त भन्दाखेरि चाहिँ मैले राइट क्लिक गर्ने, राइट क्लिक गरेपछि ग्राफिक प्रिफरेन्स भनेर रहेको छ। ग्राफिक प्रिफरेन्समा क्लिक गर्ने, ग्राफिक प्रिफरेन्समा क्लिक गरेपछि चाहिँ म्याक्सिमम् ग्राफिक फन्ट साइज भनेर भनेको छ होइन। मैले यो दुइटैलाई के गरिदिन्छु, एट एट गरिदिन्छु, अलिकति लार्ज साइज बनाउँछु होइन। एट एट गरिदिएँ मैले, ओके गरिदिएँ। ओके गरिदिएँ भने तपाईँले हेर्न सक्नुहुनेछ अब चाहिँ यो भिजिबल भइसकेको छ होइन। यसरी चाहिँ तपाईँले चाहिँ यो टेक्स्टको साइज पनि यसरी बढाउन सक्नुहुन्छ। यो भनेको हाम्रो प्लान। अब यसलाई चाहिँ अब यो विन्डोको कुरो गरौँ, मानौँ कि अब मलाई चाहिँ मोडल एक्सप्लोरर भनेको चाहिँ हामीलाई जेनरली चाहिँदैन, त्यही भएर हामीले क्लोज गरिदिन्छौँ। अब फेरि यो ल्याउने कसरी भन्दाखेरि चाहिँ तपाईँले अप्सनमा जाने, अप्सनमा गइसकेपछि सो मोडल एक्सप्लोरर भनेर यहाँ अप्सन रहेको छ होइन, त्यसलाई क्लिक गर्नुभयो भने फेरि पनि मोडल एक्सप्लोरर आइन्छ, तर हामीलाई यो चाहिँदैन, त्यही भएर मैले लागि यसलाई रिमुभ गरिदिएँ, ठिक छ। अब यो दुईवटा विन्डो भयो। अब हामीले चाहिँ अब यसमा प्लान भ्यू र थ्री डी भ्यू मात्र ल्याउन सक्ने हो त, हामीले त त्यो इलिभेसन पनि हेर्न सक्छौँ। अब अझै विन्डो थप्नु भने के गर्ने त भन्दा यहाँ चाहिँ तपाईँले चाहिँ हेर्न सक्नुहुनेछ यो विन्डो लिस्ट भनेर चाहिँ यो क्रसको साइडमा चाहिँ एउटा बटन रहेको छ, त्यसमा क्लिक गर्नुभयो भने एड न्यू विन्डो भनेर आउँछ। एड न्यू विन्डो गरेर पनि हेर्नुहोस् तिनवटा विन्डो भइसकेको छ। यसलाई मलाई चेन्ज गर्नु छ, मानौँ इलिभेसनमा चेन्ज गर्नु छ, यहाँ माथि थ्री डी प्लान भ्यू रहेछ, इलिभेसन रहेछ, त्यो इलिभेसनलाई क्लिक गर्नुभयो। के को इलिभेसन हेर्ने, कुन चाहिँ हाम्रो ग्रिडको हेर्ने त भन्ने कुरा तपाईँले चाहिँ यहाँ सेलेक्ट गर्नुभयो, एप्लाई गर्नुभयो र ओके गरिदिनु भयो भने तपाईँको यहाँ इलिभेसन देखिन्छ है, इलिभेसन देखिन्छ। यति देखिसकेपछि अब तपाईँले के गर्ने भन्दा चाहिँ अब यसरी चाहिँ तपाईँले हेर्न सक्नुहुनेछ। अब मैले यसलाई क्लोज गरिदिएँ। अब फेरि मानौँ मलाई यहाँ पनि थ्री डी चाहियो, तपाईँले दुईवटा थ्री डी ल्याउन सक्नुहुन्छ। हेर्नुहोस् दुईवटामा थ्री डी भइसक्यो। अब मलाई फेरि यहाँ यसमा मलाई टु डी चाहियो, प्लान चाहियो, मैले प्लानमा क्लिक गर्छु। ल मानौँ कुन स्टोरीको लागि प्लान चाहियो, त्यो स्टोरी चाहिँ तपाईँले क्लिक गर्ने, एप्लाई गर्ने र ओके गर्ने। हेर्नुहोस् मेरो यहाँ प्लान आइसकेको छ। मैले फेरि पनि यो जस्ताको तस्तै बनाउँछु, प्लान भयो है, स्टोरी वानै राखौँ, एप्लाई गरेँ मैले, ओके गरेँ मैले। यसमा चाहिँ अब थ्री डी भ्यू गरिदिएँ है। अब यो थ्री डी भ्यूमा चाहिँ अब तपाईँले चाहिँ यसलाई रोटेट कसरी गर्ने जस्तो लाग्न सक्छ तपाईँलाई। रोटेट गर्नको लागि सिम्पली यहाँ रोटेट अप्सन भनेर रहेको छ है, त्यो रोटेट भ्यूमा क्लिक गर्नुभयो भने यो यसरी तपाईँले रोटेट गर्न सक्नुहुन्छ थ्री डी भ्यूलाई है। जस्ट वान क्लिक के गर्ने भन्दा थ्री डी भ्यूमा रोटेट गर्नको लागि जस्ट रोटेटमा एक क्लिक गर्ने, त्यसपछि माउसले क्लिक गरेर यसलाई यसरी घुमाउन सकिन्छ। अब यो माथिको कुरो के के हुन् भन्ने कुरो बुझौँ। यो मिनी बारमा के के हो, फाइल भनेको चाहिँ अब फाइलबाट चाहिँ हामीले जेनरली भनेको सेभ गर्ने कामहरू चाहिँ हामीले फाइलबाट गर्ने गर्छौँ, सेभ, क्लोज, ओपन। अनि त्यसपछि अर्को छ यहाँ चाहिँ हाम्रो प्रिन्टहरू, एक्जिटहरू भयो है। यसमा चाहिँ मेन जान्नुपर्ने कुरो भनेको चाहिँ हामीलाई चाहिने नै भनेको इम्पोर्ट र एक्सपोर्टको कुरो बुझ्नुपर्छ। सबैभन्दा पहिलो त हामीले के बुझ्नुपर्ने हुन्छ भन्दाखेरि चाहिँ इट्याब्सको चाहिँ एउटा भर्जनमा गरेको ड्रइङ अर्को भर्जनमा चाहिँ ओपन गर्नको लागि होइन, जस्तै तपाईँले चाहिँ 2017, अहिले मेरो 2017 रहेको छ। अब यो 2017लाई मलाई चाहिँ मानौँ चाहिँ मैले आफ्नो साथीलाई पठाएँ होइन, गरेको मोडल पठाएँ। अब उसलाई पठाउँदाखेरि मैले डाइरेक्टली सेभ एज गरेर चाहिँ पठाउन मिल्दैन। त्यसरी पठायो भने उसले चाहिँ उसको 2000 मानौँ 21 भर्जन छ भने त्यसमा ओपन हुँदैन। त्यही भएर त्यसलाई चाहिँ पठाउनको लागि के गर्नु पर्यो, एक्सपोर्ट गर्ने, export etabs.e2k text file भनेर रहेको छ। यसरी यो नेम यो फर्मेटमा तपाईँले चाहिँ के गर्नुपर्ने हुन्छ, एक्सपोर्ट गर्नुपर्ने हुन्छ। अनि बल्ल त्यो फाइल पठाउनु भयो भने उसकोमा चाहिँ खुल्छ। त्यसै गरी उसले मानौँ कि तपाईँले 2021 को फाइल पठाएको छ हैन, मोडल गरेको फाइल पठाएको छ र तपाईँको चाहिँ 2017 छ। तपाईँले पनि डाइरेक्टली गएर सिधै ओपन गरेर चाहिँ खुल्दैन। तपाईँले के गर्नुपर्ने हुन्छ, फाइलमा गएर अनि त्यसपछि के हुन्छ, इम्पोर्टमा गएर etabs.e2k file तपाईँले चाहिँ इम्पोर्ट गर्ने अनि उसलाई पठाउँदा चाहिँ एक्सपोर्ट गर्नुपर्ने हुन्छ। त्यो पनि कुन फर्मेटमा, .e2k text file फर्मेटमा पठाउनु पर्ने हुन्छ भन्ने कुरो चाहिँ ध्यान दिनुपर्ने हुन्छ है। यति बुझिसकेपछि अब यति बुझेपछि मेन भनेको फाइलमा चाहिने त्यति कुरो हो है, अरू चाहिँ हामी गर्दै जाँदा बुझ्नेछौँ। अर्को छ एडिट। एडिटमा चाहिँ जेनरली हामीले चाहिँ के गर्छौँ भन्दाखेरि चाहिँ अब एडिट स्टोरीहरू यहाँबाट पनि तपाईँले चाहिँ अघि मैले यहाँ राइट क्लिक गरेर जुन एडर मोडिफाई ग्रिड ल्याएको थिएँ नि होइन, त्यो कुरो तपाईँले चाहिँ यहाँभित्र पनि ल्याउन सक्नुहुनेछ क्या है। जस्तै यहाँबाट एड एडिटमा गयो, एडिटमा गएपछि add to model from template के भन्छ, edit story and grid system भनेर मैले यसरी क्लिक गरेँ भने यसरी यहाँ आउँछ यहाँ बाहिर है। त्यसरी पनि गर्न सक्नुहुनेछ। सबै कुरा चाहिँ अब जुन जुन कुराहरू यो चाहिँ हाम्रो चाहिँ यहाँ बाहिर छन् नि, त्यो कुराहरू सबै भित्रभित्र छन्। त्यही भएर चाहिँ वर्कलाई सजिलो बनाउनलाई हामीले डाइरेक्टली युज गर्ने भनेको चाहिँ बाहिरकै यो टुल्सहरू युज गर्ने गर्छौँ होइन। त्यही भएर चाहिँ एडिटमा गएर चाहिँ तपाईँले चाहिँ विभिन्न अप्सनहरू यहाँ हेर्न सक्नुहुनेछ है। यो चाहिँ हामीले गर्दै जाँदा चाहिँ हेर्नेछौँ। र भ्यूको काम भनेको जेनरली हामीले चाहिँ भ्यू गर्ने, अब जस्तै अब यो हाम्रो रबर ब्यान्ड जुम, अब जुमहरू गर्न पर्यो होइन, अनि त्यसपछि प्रिभियस जुमहरू ल्याउन पर्यो। यो सबै अप्सनहरू बाहिर छन् होइन, यो बाहिरको हामीले हेर्ने नै छौँ। रिफ्रेस विन्डोहरू भयो होइन। त्यस्तै डिफाइनमा चाहिँ हामीले कुनै पनि मेटेरियलहरू डिफाइन गर्नु पर्यो, केही चिज पनि तपाईँले चाहिँ इट्याब्समा डिफाइन गर्नुपर्ने छ भने तपाईँले चाहिँ डिफाइन मेन्यु बारमा आउनुपर्ने हुन्छ। त्यहाँ चाहिँ तपाईँले चाहिँ मेटेरियल प्रपर्टिज, जस्तै मेटेरियलहरू मलाई कन्क्रिट डिफाइन गर्नुपर्ने छ, रिबार डिफाइन गर्नुपर्ने छ भने म मेटेरियल प्रपर्टिजमा आउनुपर्ने हुन्छ। त्यसै गरी सेक्सन प्रपर्टिज भनेको चाहिँ हामीले कुनै पनि सेक्सन, अब जस्तै कि अब कलमको सेक्सन हुनसक्छ, बिम कलमहरू, वालहरू, स्ल्याबहरू, सेक्सनहरू डिफाइन गर्नु पऱ्यो भने सेक्सन प्रपर्टिजबाट आएर चाहिँ गर्नुपर्ने हुन्छ। अर्को छ डायफ्राम। अब डायफ्राम भनेको के हो त्यो आउने भिडियोमा हामी बुझ्ने नै छौँ होइन, गर्ने बेला यसको थ्योरी पनि बुझ्नेछौँ अनि त्यसै गरी चाहिँ यसको त्यो पनि गर्नेछौँ। अब त्यसपछि फङ्सन्सहरू डिफाइन गर्नु पऱ्यो, रेस्पोन्स स्पेक्ट्रम, टाइम हिस्ट्री, यो भनेको के हो सब कुरा हामी हेर्ने नै छौँ। मैले ओभरभ्यू भिडियोहरूमा पनि भनेको थिएँ होइन। ल लोड कम्बिनेसन र लोड केसेसहरू डिफाइन गर्नु पऱ्यो भने यहाँबाट हुने भयो भने ड्रबाट चाहिँ अब हामीले चाहिँ कुनै अब्जेक्टहरू सेलेक्ट गर्नु पऱ्यो, सेलेक्ट अब्जेक्ट, जस्तै बिम कलमहरू ड्र गर्नु पऱ्यो यहाँबाट नि मिल्छ। अब तपाईँको यहाँ साइडमा पनि के अप्सनहरू राखिएका छन्, यी अप्सनहरू युज गरेर पनि गर्न सकियो। त्यसै गरी सेलेक्ट गर्नको लागि अब कुनै पनि सेलेक्ट गर्नु पऱ्यो र एसाइन गर्नु पऱ्यो। अरू चाहिँ जस्तै कि हामीले त ट्रायल एन्ड इरर त गरिरहेका हुन्छौँ होइन, साइजहरू के हुन्छ बिमको कलमको साइजहरू चाहिँ हामीले ट्रायल इरर गर्न आउँछ। त्यो केसमा चाहिँ हामीलाई चाहिँ जेनरली सेलेक्ट गरिराख्नुपर्ने अवस्था आउँछ। जस्तै हामीले यसरी सेलेक्ट अल बिम कलमहरू सेलेक्ट गर्नु पऱ्यो होइन। त्यसरी चाहिँ अब सेलेक्ट प्रपर्टिज र बिम कलम्स गर्दै हामीले यहाँ मेटेरियल प्रपर्टिज हो कि फ्रेम सेक्सन के सेलेक्ट गर्नु पऱ्यो त्यो सेलेक्ट गरेर फेरि हामीले एसाइन भनेको के कुरो एसाइन गर्नु पऱ्यो, जस्तै कि हामीलाई चाहिँ फिक्स सपोर्ट एसाइन गर्नुपर्ने हुन्छ, फिक्स सपोर्ट एसाइन गर्यो। अनि अर्को भनेको लोडहरू हामीले चाहिँ एसाइन गर्नुपर्ने हुन्छ, सेक्सन प्रपर्टीहरू हामीले चेन्ज गर्नुपर्ने हुन्छ होइन। अनि त्यसपछि अर्को छ joint load, frame load, shell load, यी लोडहरू चाहिँ हामीले के गर्नुपर्ने हुन्छ, एसाइन गर्नुपर्ने हुन्छ हाम्रो चाहिँ के हुन्छ इट्याब्समा। त्यतिखेर पनि यो एसाइनको चाहिँ एकदमै मुख्य भूमिका रहेको हुन्छ होइन। एसाइनमा चाहिँ हामीले गर्ने भनेको के हो भन्दाखेरि लोडहरू एसाइन गर्नु पऱ्यो होइन, किनकि हामीले चाहिँ आफ्नो मोडलमा त के गर्छौँ भन्दा लोडहरू पनि लाउनु पर्ने हुन्छ होइन। त्यही भएर चाहिँ तपाईँले चाहिँ एसाइनबाट त्यो गर्न सक्नुहुन्छ। त्यसपछि अर्को छ एनालाइज। एनालाइजमा चाहिँ तपाईँको मोडल कम्प्लिट भइसकेपछि तपाईँले चेक मोडल गर्नु पऱ्यो होइन। अनि तपाईँले चाहिँ अब डिग्री अफ फ्रिडमहरू यहाँ हेर्नु पऱ्यो, रन एनालाइसिस गर्नु पऱ्यो। रन एनालाइसिसको तपाईँको चाहिँ यहाँ चाहिँ टुल भनेको बाहिर पनि रहेको छ, त्यो कुरो पनि हेर्न सकिन्छ होइन। त्यसै गरी एनालाइज भइहाल्यो। हाम्रो डिस्प्लेमा अब हामीले चाहिँ यहाँबाट सो टेबल्स गऱ्यो भने हामीले रिजल्टहरू हेर्न सकिन्छ होइन। हाम्रो रिजल्टहरू भयो, या सेभ नेम डिस्प्लेहरू। जेनरली हाम्रो चाहिँ अब इट्याब्स रन भइसक्यो अनि सब मोडल भइसकेपछि हामीले चाहिँ हेर्ने भनेको सो टेबल्सबाट हेर्ने हो भन्ने कुरो चाहिँ तपाईँलाई रिजल्टहरू हेर्नको लागि चाहिँ यहाँबाट हेर्नुपर्छ भन्ने कुरो बुझ्नुपर्ने हुन्छ। अब त्यो यो सो टेबल्स हेर्नको लागि चाहिँ तपाईँको यो चाहिँ ताल्चा जस्तो छ नि, त्यो चाहिँ तपाईँको चाहिँ क्लोज हुनुपर्छ, जसले चाहिँ तपाईँको मोडल लक भएको कुरो जनाउँछ भन्ने कुरो पनि बुझ्नुपर्ने हुन्छ। अनि मात्र चाहिँ तपाईँले यहाँ सो टेबल्सबाट गएर रिजल्टहरू हेर्न सक्नुहुनेछ होइन, हेर्न पाउनुहुनेछ। त्यसपछि अर्को रहेछ डिजाइन। यो भनेको चाहिँ अब तपाईँको चाहिँ यहाँबाट डिजाइन कुराहरू चाहिँ हेर्न सकिन्छ। सेयरवालाहरू डिजाइन गर्नु पऱ्यो भने यो अप्सनहरू चाहिँ युज गर्न सकिन्छ। त्यो कुराहरू हाम्रो विस्तृत रूपमा चाहिँ हेर्ने नै छौँ है। अर्को छ अप्सन। अप्सनबाट चाहिँ अब विभिन्न यहाँ टुलबारहरू गायब भयो भने चाहिँ यहाँबाट चाहिँ ल्याउन सकिन्छ। अर्को चाहिँ टुल्स हेल्प, यो त्यस्तै भइहाल्यो। यो अब त्यही कुरो यही मिनी बारमै भएको कुराहरू चाहिँ अब यहाँ टुलबार, यहाँ टुलबारमा चाहिँ हाम्रो टुलको रूपमा रहेको छ। जस्तै यो हेर्न सक्नुहुन्छ सिटिएल प्लस एन होइन।
त्यस्तै गरी यो चाहिँ अब रबर ब्यान्ड जुम रहेको छ। यसमा मैले क्लिक गरेँ र मैले चाहिँ मलाई कुनै पोर्सन जुम गर्नुपर्ने छ, मैले यसरी चाहिँ बसाउन भने हेर्नुहोस् जुम भइसकेको छ। त्यसै गरी मैले चाहिँ अनजुम गर्नु पऱ्यो भने रिस्टोर फुल भ्यू भइसकेको छ है। जुम इन जुम आउट गर्नको लागि अब यो जुन चाहिँ हात जस्तो छ त्यो प्यान हो। प्यान भनेको चाहिँ यसले चाहिँ यसरी सार्नको लागि चाहिँ युज गरिन्छ होइन, तपाईँको चाहिँ मोडलहरूलाई चाहिँ एउटा उ त्यसमा बनाउनको लागि। अब यो भइसकेपछि तपाईँको चाहिँ के हुन्छ भन्दा 3D view, plan view, एलिभेसनहरू यहाँबाट सेलेक्ट गर्ने कुरो भइहाल्यो होइन। अनि त्यसपछि तपाईँले चाहिँ यो भनेको टगल भ्यू, पर्सपेक्टिभ टगल हो, जुन चाहिँ अब हेर्दै जाँदा हामी बुझ्छौँ है। त्यसै गरी यसबाट चाहिँ सेट डिस्प्ले अप्सन, सेट डिस्प्ले अप्सनमा चाहिँ हामी चाहिँ के गर्छौँ भन्दा सेट डिस्प्ले अप्सनमा चाहिँ जेनरली हामीले चाहिँ के गर्छौँ, सेट डिस्प्ले अप्सनमा चाहिँ यहाँ चाहिँ हामीले चाहिँ विभिन्न होइन हाम्रो चाहिँ अब बिम कलमको चाहिँ के हुन्छ भन्दाखेरि लेभलहरू C1 कलम हो कि B1 कलम हो कि के हो, त्यो कुराहरू चाहिँ यहाँबाट हेर्न सकिन्छ। सेक्सन अब हाम्रो कुन सेक्सन कति बाई कति एमएमको छ भनेर चाहिँ त्यो कुरा हेर्नु पऱ्यो भने हामीले जेनरली युज गर्ने यो टिक मार्क भएको चाहिँ युज गर्नुपर्ने हुन्छ है। यसमा क्लिक गर्ने, यहाँ अब्जेक्ट एसाइनमेन्ट जाने, अनि चाहिँ तपाईँले के हेर्न मन छ, सेक्सन हेर्न मन छ, त्यसमा टिक गर्ने, एप्लाई गर्ने, ओके गर्ने है। त्यो कुरो पनि हामी हेर्ने नै छौँ। यो चाहिँ बेसिक कुरा भयो है। अब यो भनेको चाहिँ तपाईँको एक्सक्लुड भ्यू, एक्सक्लुड भ्यू भनेको चाहिँ तपाईँको चाहिँ एकदमै बिम कलम चाहिँ रियलमा कस्तो देखिन्छ भन्ने कुरो त्यस्तो भ्यूमा चाहिँ लग्नु पऱ्यो भने तपाईँले यहाँ 3D view बनाइसकेपछि तपाईँले यो कुरो पनि हेर्नुहुन्छ, हामी हेर्ने नै छौँ। त्यसपछि यो छ अनडिफर्म सेप, सो अनडिफर्म सेप रहेको छ। हामीले चाहिँ अनडिफर्म सेप हेर्नु पऱ्यो भने यो युज गर्छौँ। त्यसै गरी अब हामीले चाहिँ यहाँ चाहिँ यो आई सेक्सनहरूको लागि रहेको छ भने यो चाहिँ कन्क्रिट फ्रेम डिजाइन चेकहरू यहाँबाट हामीले गर्नेछौँ है। अनि त्यसपछि यो भनेको चाहिँ जेनरली अब हाम्रो यो सर्टेन लिफ्टहरूको लागि चाहिँ युज गरिन्छ होइन। त्यसै गरी यहाँ चाहिँ अब बिम कलम ड्र गर्ने चाहिँ अब तपाईँले यहाँ चाहिँ लेफ्ट साइडमा हेर्नुभयो भने बिम कलमहरू ड्र गर्नको विभिन्न अप्सनहरू रहेका छन्, हामीले चाहिँ सबै हेर्ने नै छौँ है। यति कुरा चाहिँ हाम्रो चाहिँ यो चाहिँ इन्टरफेसको चाहिँ सर्टेन इन्ट्रोडक्सन रहेको छ होइन। यसको डिटेल त हामीले अब गर्दै जाँदा पनि अब बुझ्ने नै छौँ है। यो चाहिँ जेनरल इन्ट्रोडक्सन भयो है हाम्रो चाहिँ के भन्दा इन्टरफेसको। आशा छ आजको यो मोड्युल 1 चाहिँ तपाईँले चाहिँ इन्टरफेस र हाम्रो युनिटहरूको बारेमा थियो, त्यो चाहिँ तपाईँले चाहिँ राम्ररी बुझ्नुभयो होला। यदि कुनै क्युरिज भएमा चाहिँ कृपया चाहिँ कमेन्ट गरिदिनु होला। यसपछिको मोड्युल 2 भिडियोमा चाहिँ हामीले चाहिँ ग्रिड र स्टोरी सिस्टमको बारेमा चाहिँ कसरी डिफाइन गर्ने अनि त्यहाँभित्र भएका विभिन्न सिस्टमहरू रहेका हुन्छन् होइन, ती कुराहरूको बारेमा चाहिँ हामीले डिटेलमा बुझ्नेछौँ। आशा आजको भिडियो तपाईँलाई मन पऱ्यो होला। यदि भिडियो मन परेको छ भने कृपया भिडियोलाई चाहिँ लाइक गरिदिनु होला, साथीहरूमा चाहिँ सेयर गरिदिनु होला र च्यानललाई चाहिँ सब्सक्राइब गर्न नभुल्नु होला। म यस्तो यस्तो भिडियो फेरि पनि ल्याउने नै छु। तबसम्मको लागि चाहिँ स्टे ट्युन। हस् त, thank you.